Hello, good morning. आजबाट चाहिँ हाम्रो के भन्छ क्लास सुरु भयो क्या अरे। क्लास त हिजो पनि सुरु भएको थियो, तैपनि हिजो चाहिँ जापानिज भाषाको मात्र क्लास थियो। आज चाहिँ त्यही अरू नै विषयहरू क्लास हुन्छ होला। यहाँ चाहिँ अहिले 10 बजे क्या अरे, 10:40देखि क्लास छ, जाँदैछु। कति हप्ताको 4 पिरियड त जापानिज भाषै पढ्नुपर्छ, अनि कति 2 पिरियड चाहिँ इङ्ग्लिस पढ्नुपर्छ फेरि। यदि त्यो जापानिज भाषा र इङ्ग्लिस पढ्नु नपर्ने भए त खासै क्लास त हुँदैन थियो क्या अरे। त्यही भएर कति हप्तामा त्यस्तै 14-15वटा क्लास लिनुपर्छ भने गाह्रो छ। यदि त्यो इङ्ग्लिस र जापानिज पढ्नु नपर्ने भए त कति 3 दिन 3-4 दिनमै भ्याउँथ्यो होला सायद त्यहाँ पढ्ने कुराहरू त, अनि बाँकी दिन चाहिँ फ्री हुन्छ। भाषा छैन त्यही भएर नि भाषा नि पढ्नै पऱ्यो। खै आज चाहिँ कति 2 पिरियड जति हुन्छ होला सायद। अनि फेरि आज पनि जापानिज क्लास पनि छ फेरि एकचोटि। यस आज चाहिँ केही गाकुबु सम्बन्धी नै, त्यसपछि बोकी चाहिँ पढ्ने हो क्या अरे। हेर अब के के पढाइ हुन्छ, के के पढाउँछ होला, कति पढाउँछ, के के पढाउँछ, अब कति बुझिन्छ भन्ने हो। फेरि भाषै बुझ्दैन, ओहायो गोजाइमासु कोनिचिवा मात्र बुझ्छ, अरू बुझ्दैन रे के, गाह्रो छ नि। तैपनि बुझ्ने कोसिस गर्दै पढ्दै जाऊँ न। सबै नबुझ्ने आलि आलि त बुझिन्छ होला क्या अरे, आलि आलि फेरि आफैले यताउति गरेर बुझ्नुपर्छ नि। कहाँ कहाँ के केबाट खोजेर भए पनि बुझ्ने गरी पढ्नै पऱ्यो। फेरि इक्जाम आलु भयो भने गाह्रो पर्छ फेरि। यो चाहिँ हाम्रो युनिभर्सिटीको क्यान्टिन हो क्या अरे। अहिले चाहिँ खाने मान्छेहरू छैन, किनकि अहिले कति 4-5 बज्यो, त्यही भएर मान्छे कोही पनि छैन। यो चाहिँ क्यान्टिन हो। यसबाट चाहिँ कुपनहरू निकाल्नुपर्छ नि, यहाँबाट कुपन निकालेर। आज हाम्रो कति 8 बजे 8:20सम्म क्लास छ यार। कति बिहान पढ्यो 2 पिरियड जति, त्यसपछि 1 घन्टा 2 घन्टा चाहिँ ब्रेक थियो क्या अरे। अब फेरि 2 पिरियड क्लास छ, त्यसपछि बल्ल फेरि रुम जान पाइन्छ। फेरि बिहानदेखि रातिसम्म पढ्नु परेको छ अरे के फेरि। यो चाहिँ दाइको ग्राउन्ड हो क्या अरे। यता यो पनि ग्राउन्ड हो। खै आज चाहिँ के भन्छ अरे हेर्नु चाहिँ केहीको म्यानेजमेन्टको क्लास थियो क्या अरे। क्लास भन्दा पनि अब आजको दिन चाहिँ पहिलो सुरुको दिन भएर चाहिँ खासै पढाइ चाहिँ भएन। जे होस् यो एक वर्षभरि चाहिँ योहरू पढ्नुपर्छ, यस्तो कुराहरू पढ्नुपर्छ भनेर मात्र कुरा भयो। अनि के भन्छ अरे भौतिकको पनि त्यस्तै हो। आज फर्स्ट दिन भएर चाहिँ यस्तो हल्का सेन्सेको परिचय दिने, अनि यो 5-6 महिना चाहिँ योहरू पढ्नुपर्छ, योहरू पास गर्नुपर्छ भन्ने कुरा मात्र भयो। यस्तो यस्तै पढ्यो आज, त्यस्तो खासै पढाइ त भएन क्या अरे। पढाइ त सायद अर्को दिनदेखि चाहिँ गुटुङटुङ पढाइ हुन्छ होला। हुन त यो एक हप्ताभरि त केही अब सबैको नयाँ नयाँ क्लासहरू हुन्छ, त्यही भएर यसो परिचय दिने। जे होस् अब यो एक वर्षमा चाहिँ के के पढ्नुपर्छ, जे होस् एक वर्षभन्दा नि यो 6 महिना चाहिँ हुन्छ के अरे। 6 महिनापछि फेरि अर्को ऊ पढ्नुपर्ने हुन्छ। यो 6 महिनाभित्र चाहिँ यो पढ्नुपर्छ, यस्तोहरू पास गर्नुपर्छ। त्यस अनि यो पास गऱ्यो भने चाहिँ यति अब यहाँ त तान भन्ने हुन्छ क्या अरे, त्यो पाइन्छ भन्ने हुन्छ, त्यही सम्बन्धी मात्र कुरा हुन्छ। यो एक हप्ता चाहिँ अर्को एक हप्ता अर्को बार हप्ताबाट त चाहिँ त्यही हो फेरि गुटुङटुङ पढाइ हुन्छ होला सायद जस्तो लागेको छ। खै यो पढाइ त आधाभन्दा बुझ्दै बुझ्दैन क्या अरे, आधा बुझ्छ आधा बुझ्दैन, गाह्रो छ। यो चाहिँ हाम्रो लाइब्रेरी। खै अहिले नि त्यही हो, निहोङ्गोको क्लास अहिले पनि फेरि अहिले पनि एकछिन जापानिज क्लास छ। त्यो जापानिज क्लास भएर फेरि बौकी क्लासमा जानुपर्छ फेरि। एक दिनमै दुईचोटि बौकीको क्लास छ। त्यही खै अलिअलि पढाइ हुन्छ कि त्यही हो। बौकी त पढ्न सके त राम्रै हुन्छ क्या अरे। अब यहाँ शिशुकोहरूलाई चाहिँ बौकीहरू चाहिन्छ क्या अरे, तर के गर्नु, पढ्नै सक्दैन। बौकी भनेको चाहिँ एकाउन्टिङ हो नेपाली भन्दाखेरि चाहिँ एकाउन्टिङ। यस्तो पुरै राम्रो छ नि यो सिन त फेरि। यो त्यही हो, पढाइ त है पढ्नै मन लाग्दैन यार, मनलाई लाग्दैन, बुझ्दैन बुझ्दैन भने जस्तो फेरि। आधा बुझ्छ, एउटा खान्जी खोज्दै एक दुई घन्टा बित्छ, अनि कहाँ हुन्छ अनि फेरि। त्यही भएर त गाह्रो छ नि। तै पनि अब गाह्रै भए पनि पढ्नु त पऱ्यो। जोइन गरेपछि अहिले कति 4 बजे, 4:50देखि क्लास छ क्यारे। एउटा भ्याउँछ 1-1.5 घन्टापछि, अनि फेरि अर्को क्लास आउँछ फेरि। यस्तो छ। योहरू पनि क्लासरुममा हो क्यारे। यसमा चाहिँ के केहरू हुन्छ, यस्तै गफहरू गर्न पाइन्छ, के के क्लासहरू हुन्छ भन्ने क्यारे। सबै त थाहै छैन के के हुन्छ भन्ने कुरा। अनि यसमा चाहिँ इङ्ग्लिसको प्र्याक्टिस हुन्छ। यहाँ आएर चाहिँ जस यहाँ चाहिँ इङ्ग्लिस बोल्ने सरहरू हुन्छ, यसो आएर चाहिँ सरहरूसँग चाहिँ बसेर बोल्न पाइन्छ। इङ्ग्लिस बोल्न प्र्याक्टिस गर्नु पऱ्यो भने चाहिँ यहाँ आउनुपर्छ। यसमा चाहिँ इङ्ग्लिस प्र्याक्टिसहरू गर्न मिल्छ। खै म नि पछि आउनु पर्ला सोचिरहेको छु क्यारे। दाइको भ्याउँदासम्म त इङ्ग्लिस फरार बोल्ने हुनु पऱ्यो भनेको गाह्रो छ रे फेरि। पढ्ने मान्छे त ठाउँ त छ क्यारे, अब युज गर्ने हो भने त युजै नगरेर पो त। यस्तो ठाउँहरू छ, क्लासहरू यताउता छ पढ्नलाई। आम्बो के हो, चिसो चिसो हावा चलेको छ झन्। हेट, पढ्दा पढ्दा रात परिसकेको छ त यार, अझै बाँकी छ कति 1.5 घन्टा जति पढ्नलाई। पढ्दा पढ्दा रात पर्ने भयो त हुन त। कति बिहान 10 बजीबाट क्लास सुरु भएको थियो, कति 10 बजीदेखि नै 10:40बाट क्लास सुरु भएको थियो। अनि 2 पिरियड पढेर फेरि 2 घन्टा ब्रेक भयो। पढ्दाखेरि त राति भइगयो। अनि फेरि रातिको नजारा यस्तो छ है फेरि। झन् अब जाने बेला कति रात पर्ने थाहा छैन फेरि। अहिले चाहिँ कुन नियमको क्लास त क्या त्यो जापानिज भाषाको, त्यही यताउति गफ गर्ने बस्ने मात्र हो। त्यही चाहिँ हो। त्यसमा चाहिँ के भन्छ अरे, ग्रुप वर्क धेरै हुन्छ क्या अरे। सबैजना यसो केही कुनै टपिकको बारेमा चाहिँ यसो ग्रुप डिस्कसन गर्ने त्यस्तै हो। खेततेरिका भाषै धेरै पढ्नु परेर जाऊ क्या फेरि। अब दाइकाकोमा त झन् पढ्नु पर्दैन होला भनेको, घोटुङटुङ 4-5वटा थमाइदियो भने फेरि के गर्ने त अनि फेरि। अब भागमा परेपछि पढ्नै पर्यो, नपढी नहुने फेरि भागमा परेपछि गाह्रो छ हजुर, गाह्रो छ।
बौकी क्लास छ के बौकी सब बन्द भइसक्यो। अझै बौकीको क्लास छ, जानु छ। त्यही त बौकी मसँग जस्तो पढ्दा पढ्दा निन्द्रा पो लाग्छ हो, के गर्नु अब। कुनै अघि त झन् कति सेन्से उता पढाएको थियो, चट्ट निदाएछु। अनि फेरि एकछिन त अनि कति 10-15 मिनट त अनि हामी ठाडै सुत्दिनँ हो नि त अलिकति। अहिले पनि क्लास छ आज। त्यही हो, आज त्यही बौकी र त्यो के के सम्बन्धी अलिअलि पढ्यो, त्यति नै हो। अब अर्को हप्ताबाट कुटुङटुङ पढ्नुपर्छ।
上に参ります。
okay, साङ्खाइ खाना, साङ्खाइ खाना।